दर्शकवृन्द नमस्कार। आजको भिडियो छोटो छ, थोरै समय छ भने हेरिदिनु होला। विशेषतः आजको भिडियो तीनजुरेमा गुराश फुलेको छैन रे भन्नेहरूका लागि। तपाईको मनभरि, तपाईको आँखाभरि गुराश हेरेर अगाउनुहोला। गुराशको राजधानी तीनजुरेमा गुराश नफुल्ने त कुरै भएन नि साथीहरू, तपाईहरू भन्नुहुन्छ होला। आज हामी तपाईलाई आरआर गार्डनदेखि घुर्बेसे हुँदै तीनजुरे पाथिभरा मन्दिरसम्मै पुर्याउनेछौँ। हाम्रो यात्रामा के कति गुराश फुलेको छ त्यो तपाईँ आफै स्वयं आफ्नै आँखाले हेर्नुहोला र भन्नुहोस्, अझै पनि तीनजुरेमा गुराश फुलेको रहेनछ।
Hello everyone, good morning अनि नमस्ते फ्रम पूर्वली राइडर है। र अहिले चाहिँ हामी टिएमजे क्षेत्रमा छौँ। जानकारी वात्तै दिइहाल्छु तपाईँलाई होइन। आज चाहिँ रोडको भ्यूभन्दा पनि गुराशको भ्यूहरू तपाईँले बहुतै पाउनुहुनेछ। यही नै जानकारी लिएर हामी तपाईँ समक्ष आएको छौँ आजको दिनमा। ल हेर्नुहोस्, हाम्रो अगाडि गुराश कति छ कति तपाईँले भ्यू गर्न एकदमै फुल आँखाभरि आज तपाईँहरूलाई गुराश देखाउने लक्ष्य लिएर हामी अगाडि बढेको छौँ। आत्मीय मित्रहरू, आज तपाईँलाई मनभरि आँखाभरि गुराशै गुराश देखाउने लक्ष्य लिएर हामी अगाडि बढिरहेको छौँ। एउटा वैशाख महिनाको दिन आउँदैछ। हेर्नुहोस् त, हाम्रो left and right both side छैन how beautiful rhododendron होइन छ। र गुराश हेर्नलाई धेरै टाढादेखि विभिन्न क्षेत्रदेखि आउनुभएको महानुभावहरू हामीले तपाईँहरूलाई देखाउन लागिरहेको छ। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ एभ्रिवेयर होइन। र सुरक्षाकर्मीहरू पनि मान्छेहरूको भिड जताततै छ त्यतात्यतै उहाँहरू पनि सुरक्षा गर्न गइराख्नु भएको छ। आम्मामा हेर्नुहोस् त त्यो माथिको भ्यू वान अनि अमेजिङ होइन। आम्मामा यत्तिको गुराश त मेबी 2078 सालमा पनि फुलेको थिएन होला। ठाउँ ठाउँ चाहिँ गुराश सुकिसकेको अवस्था पनि छ। हेर्नुहोस्, गुराश हेरेर मन्दिर गएर कति मान्छेहरू हँसिलो खुसिलो हुँदै आएको छ। अब यो माथिको साइडमा चाहिँ यो कुनै कुनै रातो कलर छ, कुनै कुनै अलिक फिका फिका कलरमा छ। यो भित्ताभरि गुराशै गुराश, you can view होइन, you can C. ल हेर्नुहोस् त तल्लो साइडमा आम्मामा बब्बाल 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 मान्छेहरूको बाक्लो उपस्थिति। अनि हेर्नुहोस् ल दर्शकवृन्द, तपाईँहरू गुराश हेर्न आउँदै हुनुहुन्छ भने यसपालि चाहिँ तीनजुरेमा अवश्य आउनुहोला है। अब कारण के छ भने आरआर गार्डननिर चाहिँ अलिक कम फुलेको छ, त्योभन्दा माथिल्लो फाँटमा यानि कि तपाईँ गार्डनबाट जति जति माथि चाहिँ आउनुहुन्छ नि त्यति त्यति बढी गुराश भेटाउनुहुन्छ। र तपाईँलाई हामीले जानकारी पाएअनुसार आजको भिडियोमा तपाईँलाई धित पर्ने गरी गुराश देखाउने भनेको चाहिँ हामीले पाँच पोखरी साइडनिर पुगिसकेपछि तपाईँलाई एभ्रिवेयर जुनसुकै बोटमा पनि गुराश फुलेको छ यतातिर तल्लो साइडमा भन्दा चाहिँ। सो हामीले अब गुराश घारीदेखि नै आजको भिडियो स्टार्ट गरेर बाटाको भ्यूहरू चाहिँ अन्य खालको उराट लाग्दो पटेर लाग्दो भ्यू नदेखाइकन तपाईँहरूलाई हामीले डाइरेक्ट गुराश घारीमा लगेर छोडिदिएका छौँ र मनोरञ्जन गर्न सक्नुहुन्छ भरपुर दर्शकवृन्द। के भनौँ अरू त अब गुराश घारीमा आइसकेपछि तपाईँलाई 28 जातिको गुराश पाइन्छ भन्ने जानकारी पनि तपाईँलाई थाहै होला। र यो तीनजुरे एरिया हो भनेर पनि तपाईँहरूलाई जानकारी नदिरहनु पर्ला, किनभने आइसकेको मान्छेलाई यो सिनेरियो भूगोल हेर्दा नै सबै कुरो थाहा लागिहाल्छ। हेर्नुहोस् ल, एकदमै जताततै भरपुर गुराश फुलिरहेको देख्न सक्नुहुन्छ। यो माथिको नानीहरू सबै गुराश हेरेर मनोरञ्जन प्राप्त गरिरहेको अवस्था हो। हामी त कन्टिन्यू कन्टिन्यू अगाडि बढ्नेछौँ। हेर्नुहोस् ल, तपाईँहरूलाई अलिकति झ्याप्पै फुलेको ठाउँनिर पुगेर फेरि हामी तपाईँहरूलाई गुराशको फुल चखाउनेछौँ। गुराशले आम्मामा कस्तो दामी गुराशले सजी सजाउ तपाईँहरूलाई पक्कै पनि गर्ने नै छौँ दर्शकवृन्द है। अब हामी यहाँ एकछिन तलतिर पनि जान्छौँ। बाटो चाहिँ काता छ भन्नु पऱ्यो। ल यो फिल्डनिर पनि हामी जान्छौँ। एभ्रिवेयर हाम्रै तीनजुरे त हो नि, हामीलाई यताउता हिँड्नको लागि नो प्रब्लम नो टेन्सन होइन। गुराश अब यतैतिर धेरै धेरै फुलेको देखिरहेको छौँ हामीले। हेर्नुहोस्, उयो कम फिक्का र यतातिर धेरै बाक्लो। ल यतातिर नानीहरू बब्बाल टिकटक पनि बनाउँदैछ। ल एकछिन रोकेर हामी यहाँ तपाईँलाई चिल पारामा भिडियो देखाउने। दर्शकवृन्द, यति बेला हामी तीनजुरे छेउछाउ आइसकेको छौँ र यहाँनिर भएको गुराशहरू तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। आरआर गार्डनदेखि यो माथिल्लो भागमा पर्दछ र घुर्मेसीदेखि अलिकति थोरै तलतिर भागमा हो। यति धेरै गुराश फुलेको छ। यहाँको पनि सिन र यो फुलहरू पनि तपाईँहरूलाई नदेखाई जानलाई मनै मानेन। सो हामीले एकदमै दामी फारामा फुलेको देखिसकेपछि यस्तो दामी छ यो, एकदमै लाली गुराँस चाहिँ खासमा यसलाई भन्छ भने अब कतै कतै पिङ्क पिङ्क कलरको पनि छ र काहीँ सेतो पनि गुराँस छ। यी आदि सबै जातका गुराँस तीनजुरेमा पाइने मध्येको, बाटो छेउछाउ पाइने मध्येका सबै गुराँसहरू हामी तपाईँलाई आज अवश्य नै देखाउनेछौँ, टाढा नजानु होला मित्रहरू। हामी यति बेला तपाईँलाई थाहै नै छ, पटक पटक भनि नै रहेका छौँ, हामी घुर्बिसीदेखि थोरै मुनतिरको पार्ट्समा छौँ। यहाँदेखि तीनजुरे पुग्नलाई 3 किलोमिटर बाँकी छ। त्यो 3 किलोमिटरभरिको यात्रा तपाईँहरूलाई पक्कै पनि आज हामीले प्रस्तुत गर्ने नै छौँ। र मानिसहरू गुराँस हेरेर आँखाभरि मनोरञ्जन गरेर फिर्क्ने क्रम पनि जारी छ है। र कोही कतै इष्टमित्रहरू त्यता पनि टक्क बसिरहनु भएको छ, इन्जोय गर्दै प्रकृतिलाई चाहिँ ठ्याक्क चाहिँ आफ्नो काखामा राखेर भरपुर मनोरञ्जन गर्ने कार्यक्रम जारी छ भने त्यो माथि टावर छ नि, त्यहाँ चाहिँ पाथिभरा मन्दिर छ, त्यहाँ पनि हामी तपाईँलाई दर्शन चाहिँ अवश्य गराउनेछौँ। दर्शकवृन्द, अब हामी तपाईँलाई घुर्मिसे भन्ने ठाउँनिरको फुलेको गुराँसहरू देखाउन अगाडि बढिरहेको छौँ। यो यहाँ हेर्नुहोस् है, तीनजुरे 3 किलोमिटर यहाँदेखि यो ठाउँदेखि तीनजुरे पुग्नलाई 3 किलोमिटर छ भने अब घुर्बिसे पुग्नलाई चाहिँ 500 मिटर मात्रै। त्यसैले तपाईँलाई आज हामी भनेका छौँ नि अघि नै, गुराँसै गुराँसको भिडियो हेर्नुहोस् त, यो माहौल हेर्न सक्नुहुन्छ, यो भिडभाड गुराँस हेर्न आउनेको। आज त यस्तो छ भने चाहिँ वैशाख फर्स्ट कस्तो होला, can you imagine please? हेर्नुहोस् त, ल यो पल तपाईँले साँची राख्नलाई तपाईँसँग राम्रो खालको क्यामेरा नभए स्मार्टफोन भए पनि इनफ हुनेछ है। हेर्नुहोस् उपर बसहरू पुरै रिजर्भ गरेर मान्छेहरू होइन, हट्टेरिका बबाल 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 घुम्न आउनु भएको छ पर्यटकहरू। यो पूर्वकै एकदमै भाग्यमानी ठाउँ रहेछ तीनजुरे चाहिँ, त्यसैले यो एरियाले अत्यन्तै पर्यटक खिचिरहेको छ, तानिरहेको छ। दर्शकवृन्द, एउटा त होइन दो दोवटा पो त त्यहाँ त बस्दा हो। हेत्तेरिका मान्छे त बब्बाल। र तपाईँलाई एउटा अर्को जानकारी पनि दिन चाहन्छु, तब तपाईँ तीनजुरे भनेर घुम्न आउँदै हुनुहुन्छ नि, तपाईँ चाहिँ प्लिज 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 तपाईँले त्यहाँ चाहिँ घुर्बिसेबाट मात्रै फर्किँदै हुनुहुन्छ भने something is missing from you है। तपाईँले चाहिँ एकदमै तीनजुरेको चाहिँ राम्रो खालको भूगोल चाहिँ तपाईँले मिस गर्नु भइरहेछ। त्यसैले तपाईँ चाहिँ हामी आज पुगेको डेस्टिनेसनसम्मै पुग्नु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु दर्शकवृन्द। सो है, हाम्रो भिडियो चाहिँ यहाँले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पुरै गुराँसको मनोरञ्जन पनि लिन सक्नुहुन्छ भने र तीनजुरे भनेको कहाँ हो र भूगोल कस्तो छ भन्ने कुरा नि सबै यहाँले जान्नुहुनेछ। गाह्रो छ, अप्ठ्यारो बाटो पनि ठाउँ ठाउँ छ। ल ल ल, पाथिभरा मन्दिर यही भिरको माथि चुचुरोमा हुनुहुन्छ है दर्शकवृन्द। यो पनि जानकारी गराउँदैछु पटक पटक म बेला बेला है। हेर्नुहोस्, आमामा रेड कलरको बस, सोफो क्विन अरे, क्विन त थाहा छ, सोफो भनेको चाहिँ I don't know.
कस्तो लाग्दैछ हाम्रो भिडियो दर्शकवृन्द भन्नुहोला प्लिज। मन परे लाइक गर्नुहोस्, मन नपरे कमेन्ट पनि गर्नुहोला। हामी यति बेला दर्शकवृन्द घुर्मिसे भन्ने ठाउँमा आइसक्यौँ। केही समय अगाडिको ड्रोन सट कस्तो लाग्यो प्लिज do comment है, do comment है। दर्शकवृन्द तपाईँ नयाँ हुनुहुन्छ भने यसपालि तपाईँ वैशाख फर्स्टमा तीनजुरे आउँदै हुनुहुन्छ भने तपाईँले बस पार्क अवश्य पनि नयाँ बनेको छ, जानकारी लिनै पर्ने हुन्छ। त्यो बस पार्क भनेको यहाँबाट सर्टै राइट साइडमा जानुपर्छ अनि तपाईँ बस पार्कमा पुग्नुहुन्छ भने आज हामी अब केही समय पछाडि मन्दिरको यात्रा छ है। घुर्मिसे आइसक्यो, तपाईँहरूलाई फुल मनोरञ्जन गराउने उद्देश्यका साथ हामी आज एकदमै अगाडि बढिरहेको अवस्था हो दर्शकवृन्द। यो सुन्दर भूगोल तीनजुरेको प्लस अनि त्यहाँदेखि यति धेरै पर्यटकहरूको भिडभाड, त्यस पछाडि अनि रमाइलो गुराँस। यहाँ त के भयो, तान्न सकेन कि क्या हौ, ट्र्याक्टर हो कि यो त टिपरै जस्तो छ।
मित्रहरू, तपाईँहरूलाई हामीले घुर्मिसे आसपास भएकै क्षेत्रकै आसपासमा भएको गुराँसहरू पनि साभार गरिरहेको छौँ होइन। तपाईँ यदि अब गुराँस नै हेर्न आउनुहुन्छ र टाढा जान तीनजुरेसम्म सक्नुहुन्न भने 25% सम्म इन्जोयमेन्ट चाहिँ तपाईँले यहीँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँ नझुक्किनु होला, तीनजुरे भनेको चाहिँ गुराँसकै राजधानी हो, अन्त कहीँ नेपालको अन्त कहीँ पनि छैन तीनजुरेभन्दा नेक्स्ट प्लेस। यति धेरै प्रजातिको गुराँस पाइने र यति धेरै फुल्ने ठाउँ अन्त छैन। यहाँहरू कन्फ्युजन नहुनु होला है। र त्यो तल पनि रोड मुनि हेर्न सक्नुहुन्छ। How is this view? Energetic brother, sister, anyone watching our channel, please thank you so much. बब्बाल छ गुराँस हेर्नुहोस् न, बब्बाल बब्बाल आइरहनु भएको छ गुराँस हेर्नलाई होइन, घुम्नलाई। अब यो चाहिँ एकदमै वैशाखको बेला हो होइन, फ्रीको टाइम छ होइन। अब समय मिलाएर चाहिँ नि धरान इटहरी होइन, पूर्वी क्षेत्र इस्टर्न पार्ट अफ नेपाल को विभिन्न ठाउँबाट व्यक्तिहरू आइरहनु भएको छ घुम्नलाई, गुराँस अझ बढी भनौँ गुराँस हेर्नलाई।
दर्शकवृन्द, यही हो घुर्मिसे बजार, जहाँबाट तपाईँ अहिले तीनजुरेको पाथिभरा मन्दिर दर्शन गर्न जान सक्नुहुनेछ। गेट त्यहीँ माथि छ है, यहीँदेखि हो। पूजाको सरसामानहरू किनेर तपाईँ उकाली लाग्नुपर्छ यहाँदेखि। हामी चाहिँ अलिक परदेखि चढ्छौँ है। आज बाटो बन्ने क्रम जारी छ। यसलाई रत्तौलेको भिर पनि भनिन्छ। स्मरण रहोस् तपाईँहरूलाई, आवश्यक ठाउँको आवश्यक जानकारी म दिँदै जानेछु। दर्शकवृन्द, नयाँ बाटो पाथिभरा मन्दिर लाँदैछु। हेरौँ अब, हेरौँ है त। ल लगियो, यति भए पनि हामी जाँदैछौँ। दर्शकवृन्द, धित मर्ने गरी गुराँस हेर्नुहोला। मैले तपाईँहरूलाई एकदमै दामी ठाउँमा गुराँसको खतरा ठाउँमा ल्याइरहेको छु। मित्रहरू, यति धेरै गुराँस फुलेको छ नि र यति धेरै पर्यटकहरू पनि गुराँससँग झुमिरहेको छन्, झुलिरहेको छन् है। वा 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 वा, दामी दामी। भन्नुहोस् कस्तो लागिरहेछ हाम्रो गुराँस क्षेत्रको राइड? भन्नुहोस्, how is this?
तपाईँहरूलाई एकदमै दामी ठाउँमा ल्याएर मनोरञ्जन दिने हाम्रो उद्देश्य हो दर्शकवृन्द आजको है। यताउति भेडा बाख्रा पनि छ। प्यारो मित्रहरू, गुराश हेर्नु ल्याएको तपाईँहरूलाई आजको दिन गुराँसै गुराश भरपुर मनोरञ्जन दिने उद्देश्य हो हाम्रो। हामीदेखि कतै अन्त नजानु होला भन्न चाहन्छु प्लिज।
दर्शकवृन्द, हाम्रो यो तीनजुरेमा आएर हामीले तपाईँलाई चाहिँ नि एकदमै मौसम चाहिँ नि अनएक्सपेक्टेड भइदियो है। हेर्नुहोस् र गडाङ र गुडुङ चाहिँ नि पानी परेर मुसलधारे वर्षा हुन आँटिसक्यो। हामीले पाँचपोखरीसम्म अब यहाँभन्दा अगाडि 2 किलोमिटर यात्रा तपाईँहरूलाई देखाउन सकेनौँ। I'm very sorry. र अघिदेखि हामीले चाहिँ भनिरहेको थियौँ चाहिँ तपाईँलाई चाहिँ उहाँ पुर्याएर भरपुर मनोरञ्जन दिने थियौँ भनेर। तर एउटा बाचा चाहिँ म गर्दछु, वैशाख फर्स्टमा चाहिँ म तपाईँलाई उहीँसम्मको भिडियो देखाउनेछु। आजलाई I'm very sorry र यतिमै भए पनि तपाईँलाई गुराशको भिडियो मनोरञ्जन लिनुभयो होला भन्ने मलाई यति नै लाग्छ। I'm very sorry for that. तपाईँलाई टार्गेटसम्म पुर्याउन सकिनँ किनभने मौसम is very के भन्नु अब होइन, अनएक्सपेक्टेड भइदियो। मैले चाहिँ गडाङ र गुडुङ चट्याङ काहीँ गडाङ गुडुङ गर्दैछ, काहीँ के गर्दैछ, मैले सकिनँ। I'm very sorry, त्यसको लागि माफ गर्नु होला। आउँदा दिनमा भन्दा मतलब अब वैशाख फर्स्टमा चाहिँ तपाईँलाई सारा बबाल खतरा देखाउनेछु भिडियोहरू, गुराशहरू होइन, त्यही हो। अब sorry, thank you, bye.